ग्रस्त सहकारी छानबिन गर्न संसदीय समिति बनाउने प्रधानमन्त्री दाहालको संकेत। बजेट अधिवेशन अघि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँग छलफल गर्ने सरकारको तयारी। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिन एमालेको आनाकानी, प्रदेशसभाको बैठक अनिश्चित। उपनिर्वाचनमा नेताका पारिवारिक सदस्यलाई उठाएर चुनाव जित्ने अभ्यासमा फेरि पनि सफलता, सहानुभूतिको भोटको फाइदा लिएको टिप्पणी। चीनका राष्ट्रपति सी जिनपिङ युरोपको 5 दिने भ्रमणमा, आर्थिक गतिविधि विस्तार मुख्य एजेन्डा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलद्वारा बर्नमाउथ 3-0 गोल अन्तरले पराजित। अर्को खेलमा वुल्भ्स विरुद्ध म्यान सिटीलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्कटग्रस्त सहकारी छानबिनका लागि संसदीय समिति बनाउन सकिने सङ्केत गर्नुभएको छ। सिंहदरबारमा हिजो बसेको माओवादी संसदीय दलको बैठकमा उहाँले समिति गठनबारे सत्तारूढ दल र प्रमुख प्रतिपक्षी कङ्ग्रेसबीच छलफल गरिने बताउनु भएको हो। कङ्ग्रेसले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने अडान राखेको छ। तर प्रधानमन्त्री दाहालले बैठकमा व्यक्ति तोकेर नभई समग्र सङ्कटग्रस्त सहकारीको छानबिन गरिने बताउनु भएको हो। माओवादी सांसद माधव सापकोटाले प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै भन्नुभयो, सङ्कटग्रस्त सहकारी र बचतकर्ताको रकम हिनामिना छानबिनबारे प्रधानमन्त्रीज्यूले संसदीय समिति गठन गर्न सकिने जानकारी दिनुभएको छ। व्यक्ति तोकेर नभई समग्र सहकारीको समस्या समाधानका लागि समिति बनाउने बारे गृह कार्य भइरहेको छ। प्रधानमन्त्रीले यसबारे हिजो गृहमन्त्री लामिछानेसँग कुराकानी गरेको बैठकमा बताउनु भएको थियो। लामिछानेमाथि छानबिनको मागलाई कङ्ग्रेसले वैशाख 28 देखि सुरु हुने बजेट अधिवेशनमा पनि निरन्तरता दिने तयारी गरेको छ। कङ्ग्रेसले समिति गठनको माग राख्दै संसद अवरुद्ध गरेपछि सरकारले वैशाख 2 मा हिउँदे अधिवेशन अन्त्य गरेको थियो। कङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले गृहमन्त्रीको संलग्नतामाथि छानबिन नभई अरू छानबिन गर्नु विषयलाई अल्मल्याउनु खोजिएको स्पष्ट हुने बताउनुभयो। उहाँले भन्नुभयो, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिनको मागलाई कुनै पनि कोणबाट अलमल्ल र थपघट गर्न दिने छैनौँ। सहकारीको ठगीमा गृहमन्त्रीको संलग्नताबारे जनताले प्रश्न गरिरहेका छन्। गृहमन्त्रीलाई जोगाउन सरकारले चालेको कदमप्रति हामी प्रतिवाद गर्छौँ। सरकारले सहकारी ठगीबारे छानबिनका लागि संसदीय समिति गठन गर्न अस्वीकार गरी पीडितलाई झन पीडा दिएको आरोप कङ्ग्रेसले लगाउँदै आएको छ। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि सहकारी रकम हिनामिनाबारे गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आवश्यक नभएको बताउँदै आउनुभएको छ। तर बजेट अधिवेशनमा पनि कङ्ग्रेसले छानबिनको माग नछाड्ने भएपछि प्रधानमन्त्री दाहालले ओलीसँग छलफल गर्नुभएको छ।
मुख्यमन्त्रीलाई विश्वासको मत दिन एमाले तयार नभएपछि सुदूरपश्चिम प्रदेशमा हिजो बोलाइएको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन शुक्रबार बोलाएको प्रदेशसभा बैठक अनिश्चित समयमा अन्तिम समयमा स्थगित गरी हिजो सारिएको थियो। तर हिजो पनि एमाले आनाकानी गरेपछि प्रदेशसभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको हो। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्री सोडारीसँग आवश्यक छलफल नभएको, बझाङमा उपचुनावबाट नवनिर्वाचित सदस्यले शपथ नै नलिएको, केन्द्रीय नेतृत्वसँग छलफल नभएको लगायत कारण देखाउँदै विश्वासको मत दिन आनाकानी गर्नुभएको हो। आफ्नै समर्थनमा मुख्यमन्त्री बनेका एकीकृत समाजवादीका सोडारीलाई विश्वासको मत दिन एमाले तयार नहुनुले सत्ता गठबन्धनभित्र आशंका बढेको छ। नेता रावलले छलफल नभएको दावी गरे पनि एमालेका प्रमुख सचेतक सुरेन्द्र बहादुर पाल उपस्थित सत्ता गठबन्धनको वैशाख 18 को बैठकले मुख्यमन्त्रीले 21 गते विश्वासको मत लिने निर्णय गरेको थियो। यही वैशाख 6 मा नियुक्त भएका मुख्यमन्त्री सोडारीलाई विश्वासको मत लिन अझै 2 साताको समय छ। तर पहिलो चरणमा मुख्यमन्त्रीमा दावी पेश गरेका नागरिक उन्मुक्तिका सांसद लक्ष्मण किशोर चौधरीले सोडारीलाई मुख्यमन्त्री बनाउने प्रदेश प्रमुखको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटको पेशी आज भएकाले सम्भावित जोखिमको आकलन गर्दै त्यस अगावै विश्वासको मत लिने तयारी उहाँले गर्नुभएको थियो। तर एमालेको असहयोगपछि उहाँको प्रयास विफल भएको छ। एमालेका एक सांसदका अनुसार मुख्यमन्त्री सोडारीले विश्वासको मत लिनेबारे एमाले प्रदेश संसदीय दलमा पनि कुनै छलफल भएको छैन।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले देश अप्ठ्यारो परिस्थितिमा रहेकाले प्रमुख दुई दल कंग्रेस र एमाले मिलेर जानुपर्ने बताउनु भएको छ। बाँकेको कोहलपुरमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले विगतमा पनि कंग्रेस र एमाले मिलेर सरकार बनाएको उदाहरण दिँदै फेरि पनि दुई दल मिल्नुपर्ने बताउनु भएको हो। उहाँले निर्वाचन प्रणाली परिवर्तन गरेर देशलाई निकास दिनका लागि पहिलो दल कंग्रेस र दोस्रो दल एमाले एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड भएको कोइरालाको भनाइ थियो। अर्को प्रसङ्गमा नेता कोइरालाले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेबारे छानबिनका लागि संसदीय समिति नबनेसम्म कंग्रेसले संसद चल्न नदिने बताउनुभयो।
बागमती प्रदेशमा आगामी साताबाट सरकारी कामकाजी भाषाको रूपमा नेपाल र तामाङ भाषालाई समेत प्रयोगमा ल्याइने भएको छ। बागमती प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यका अनुसार भोलि सोमबारदेखि नेपाल र तामाङ भाषालाई प्रयोगमा ल्याउन लागि हो। मन्त्री बज्राचार्यले काठमाडौँको बसन्तपुरमा एक कार्यक्रमको आयोजना गरी दुवै भाषा सबै सरकारी कार्यालयमा प्रयोगमा ल्याउने औपचारिक घोषणा गरिने बताउनुभयो। त्यस्तै प्रदेश सरकारले पर्सीका लागि प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। नेपाल र तामाङ भाषा सरकारी कामकाजको भाषा प्रयोगमा ल्याइएको खुसियालीमा सो दिन प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले बताउनुभयो।
आर्टिफिसियल इन्टेलिजेन्स एआईको विकास, प्रयोग र नियमनका लागि सरकार र सरोकारवाला सबैले चाल्नुपर्ने कदमका विषय समावेश गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एआई सम्बन्धी रणनीतिक अवधारणा पत्र तयार पारेको छ। कतिपय देशमा एआई मन्त्रालयदेखि एआई प्रवक्ता घोषणा भइरहेको र धेरैजसोले एआई नियमनका लागि पहल थालिसकेको हुँदा नेपालले पनि यसमा आफ्नो धारणा बनाई एआईका अवसर र चुनौती पहिल्याउन आवश्यक रहेको भन्दै मन्त्रालयले अवधारणा पत्र तयार पारेको हो। मन्त्रालयको सूचना प्रविधि महाशाखाका सहसचिव अनिल कुमार दत्तको अगुवाईमा पछिल्लो 3 महिनादेखि अवधारणा पत्र मस्यौदाको काम भइरहेको थियो। हाल पहिलो खेसरा तयार भएको दत्तले जानकारी दिनुभयो। दत्तले भन्नुभयो, एआई विकास र प्रयोगमा हाम्रो वर्तमान अवस्था र विभिन्न देशका अभ्यास एवं अनुभव अध्ययन गरेर एउटा ड्राफ्ट तयार पारेका छौँ। यसमा अझै काम हुन बाँकी छ। एआई सम्बन्धी अध्ययन अनुसन्धान गर्ने विज्ञ, प्राज्ञ क्षेत्र र अन्य सरोकारवालासँगको छलफलपछि केही परिमार्जन गर्नेछौँ। जेठ अन्तिमसम्ममा सार्वजनिक गर्ने उहाँले बताउनुभयो। विभिन्न सार्वजनिक एवं निजी सङ्घ संस्था, शैक्षिक निकाय, स्टार्टअपहरूले एआईमा आधारित च्याटबट, बायोमेट्रिक्स, मेसिन लर्निङ प्रणाली लगायतका प्रविधिमा काम गरिरहेको भए पनि नेपालमा एआईको प्रयोग र नियमन सम्बन्धी कुनै नीतिगत व्यवस्था रहेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको उपनिर्वाचनमा दुवै सिट एमाले जितेपछि निकै चर्चा भइरहेको छ। 2079 सालको निर्वाचनबाट चुनाव जितेका एमालेका सांसद सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त स्थानका लागि इलाम 2मा उपनिर्वाचन भएको थियो भने बझाङमा प्रदेशसभा सांसद पृथ्वीबहादुर सिंहको निधनका कारण उपनिर्वाचन गर्नु परेको हो। 2048को आम निर्वाचनपछि विभिन्न कारणले पटक पटक उपनिर्वाचन भएका छन्। तीमध्ये सुरुको निर्वाचनबाट चुनाव जितेका सांसदको निधनपछि भएका कतिपय उपनिर्वाचनमा उनीहरूका पारिवारिक सदस्यले निर्वाचन जितेको पाइन्छ। जनमतको कसीमा उम्मेद्वारले चुनाव जिते पनि उपनिर्वाचनमा दलहरूले नेता विशेषका परिवारका सदस्यलाई टिकट दिएर सहानुभूतिको भोट बटुलेको भन्दै आलोचना भइरहेका छन्।
पछिल्लो पटक 2079को चुनावबाट प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित सांसदको निधन भएपछि इलाम र बझाङमा उपनिर्वाचन सम्पन्न भई नतिजा समेत सार्वजनिक भइसकेको छ। 2048 पछिका चुनावबाट निर्वाचित भएका सांसदको पद विभिन्न कारणले रिक्त भएपछि उपनिर्वाचन गरिँदै आएको छ। नेपालमा उपनिर्वाचनको इतिहास हेर्ने हो भने निर्वाचनबाट जितेर आएका सांसदको निधनपछि पारिवारिक सदस्यले टिकट पाएर उपनिर्वाचन जित्दा बढी चर्चा भएको पाइन्छ। इलाम 2मा प्रतिनिधि सभा को उपनिर्वाचनमा एमालेका तत्कालीन सांसद सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङको चुनावी सफलता त्यसको एक उदाहरण हो। एमालेको विरासत कायम राख्दै फराकिलो मत अन्तरसहित सुहाङले चुनाव जितेर चर्चा कमाएका छन्। तर कतिपय कोणबाट उपनिर्वाचनमा दलहरूले परिवारवादलाई महत्व दिएको भन्दै टिप्पणी भएको छ। इलाम 2 को चुनाव नतिजाबारे त्रिभुवन विश्वविद्यालयका राजनीतिक शास्त्र विभागका प्राध्यापक डाक्टर पुष्पराज अधिकारी भन्छन्,
जुन किसिमको डेमोक्रेसीको अभ्यास गरे हौँ त्यो इम्पोर्टेड डेमोक्रेसी हो। हामी कहाँ एक्सर्साइज भएर म्याच्योर्ड भएर आएको डेमोक्रेसी हाम्रो होइन। त्यसकारण के हुन्छ भन्नुहुन्छ भने खास गरी यो नेपालको मात्रै समस्या होइन, यो दक्षिण एसियाभरिकै समस्या हो। किन भन्नुहुन्छ भने हाम्रो जुन किसिमको संस्कृति परम्पराहरू हामीले विरासतको रूपमा लिएर आएका छौँ त्यसमा चाहिँ नि राजाको छोरा राजा हुने भने जस्तो विरासत हामीले बोकेर आएका छौँ।
2048 पछि थुप्रै स्थानमा उपनिर्वाचन भएका छन्। 2048 सालको निर्वाचनमा दुई स्थानबाट निर्वाचित भएका सांसदले राजीनामा दिएको र अर्का एक सांसदको निधन भएपछि पहिलो पटक उपनिर्वाचन गरिएको थियो। त्यतिबेला सुनसरी 3बाट गिरिजा प्रसाद कोइराला, काठमाडौँ 5बाट मदन कुमार भण्डारीले राजीनामा दिएपछि र झापा 1बाट निर्वाचित द्रोण प्रसाद आचार्यको निधन भएपछि ती क्षेत्रमा उपनिर्वाचन भएका थिए। त्यसपछि काठमाडौँ क्षेत्र नम्बर 1मा भएको उपनिर्वाचनको नतिजा सबैभन्दा बढी चर्चामा रह्यो। एमालेका तत्कालीन महासचिव एवं सांसद मदन कुमार भण्डारीको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन गरिएको थियो। उक्त उपनिर्वाचनमा कंग्रेसका तत्कालीन सभापति कृष्ण प्रसाद भट्टराईलाई पराजित गर्दै एमालेबाट भण्डारीकी पत्नी विद्या भण्डारी निर्वाचित भएकी थिइन्। सोही सफलतापछि विद्या भण्डारीको सक्रिय राजनीतिले गति लिएको मानिन्छ। हालै आयोजित कार्यक्रममा भण्डारीले मदन भण्डारीको निधनपछि आफू राजनीतिमा आउने परिस्थिति बनेको स्मरण गर्दै भनेकी थिइन्,
नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो।
उपनिर्वाचन जितेपछि राजनीतिक करियरलाई अघि बढाएकी उनै भण्डारी समयक्रममा दुई पटक मन्त्री हुँदै अन्तत दुई पटक राष्ट्रपति समेत बन्न सफल भइन्। उपनिर्वाचनको विगत हेर्दा 2053मा भएको उपनिर्वाचनमा विभिन्न दलका 5 जना निर्वाचित भएका थिए। यस्तै गरी आम निर्वाचन 2056 पछि विभिन्न कारणले रिक्त पदका लागि उपनिर्वाचन गरिएको थियो। त्यसपछि 2070 मङ्सिर 4मा दोस्रो संविधान सभामा बागलुङ 1बाट निर्वाचित कंग्रेस सांसद हरिबहादुर खड्काको निधनपछि रिक्त स्थानका लागि भएको उपनिर्वाचनमा खड्काकी पत्नी चम्पा खड्कालाई कंग्रेसले टिकट दिएको थियो र चम्पा खड्काले नै उपनिर्वाचन जितेकी थिइन्। यसरी हेर्दा सांसदको निधन भएपछि रिक्त स्थानमा पारिवारिक सदस्यले टिकट पाएर उपनिर्वाचन जित्दा उम्मेद्वारले सहानुभूतिको भोट बटुलेको हो भनी चर्चा हुने गरेको छ। चुनावमा पारिवारिक विरासतको विषयमा टिप्पणी गर्दै राजनैतिक शास्त्रका प्राध्यापक डाक्टर अधिकारी भन्छन्,
कुनै सदस्य जितेर आएको थियो, उसको भवितव्य पर्यो, मृत्यु भयो भनेदेखि उसकै परिवारबाट खोज्यो भने त्यो सिम्प्याथीको भोट ल्याउने भन्ने कुरा त्यो धेरै जसो देखिन्छ, एसियाभरि नै देखिन्छ। यसबाहेक अझ नेपालमा थप बढी चाहिँ के देखिन्छ भन्नुहुन्छ भने त्यही परिवारभित्रैको मान्छेलाई अर्को चुनावमा अवसर दियो भनेदेखि नेताको चङ्गुलबाट त्यो बाहिर जान पाउँदैन नि। त्यसले यो सबैभन्दा बढी चाहिँ नि योतिर चाहिँ नि ध्यान केन्द्रित भएको जस्तो म देख्छु। जुन जुन पार्टीका नेताहरू हुन् तिनले यस्ता मान्छेलाई मात्रै चुनावमा अगाडि बढाइरहेको छन् जो आफ्नो चङ्गुलबाट बाहिर जान नसकुन्।
2074 सालमा कास्की 2बाट निर्वाचित एमालेका तत्कालीन सांसद एवं पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि उनकी पत्नी विद्या भट्टराई उपनिर्वाचन लडेकी थिइन् र भट्टराईले कंग्रेस उम्मेद्वारलाई हराउँदै जितिन्। 2049 मङ्सिर 4मा भएको निर्वाचनबाट निर्वाचित 3 सांसद पद रिक्त भएपछि गरिएको उपनिर्वाचनले पनि निकै चर्चा कमायो। नागरिकता विवादपछि सर्वोच्च अदालतको आदेशले पद रिक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2मा भएको उपनिर्वाचन जितेका थिए। त्यस्तै तनहुँ 1बाट निर्वाचित कंग्रेस सांसद रामचन्द्र पौडेल राष्ट्रपति भएपछि रिक्त स्थानको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेले चुनाव जिते। कंग्रेसबाट टिकट नपाएको भन्दै तनहुँमा उपनिर्वाचन लड्न गएका अर्थशास्त्री समेत रहेका वाग्लेले पहिलो चुनावी प्रतिस्पर्धामा सफलता हासिल गर्दै राजनीतिक यात्रा सुरु गरे। त्यस्तै बारा 2बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि रिक्त स्थानमा जनता समाजवादी पार्टीका उपेन्द्र यादवले गठबन्धन गरेरै निर्वाचन जिते। यसरी उपनिर्वाचनलाई दलहरूले एजेन्डाका आधारमा नभई विरासतको राजनीति लगायत पक्षलाई प्राथमिकता दिएको टिप्पणी भएका छन्। राजनीतिक विश्लेषक विष्णु दाहाल भन्छन्,
विकसित देशमा जाने भने त्यहाँ के हुन्छ भने एजेन्डाका आधारमा चाहिँ चुनावमा जस्तो त्यहाँ पनि देखिन्छ नि, जस्तो जर्ज बुसको छोरा उठ्ने होइन छ नि त, नभएको होइन, पार्टीभित्र त्यहाँ पनि छ, तर त्यहाँ चाहिँ नयाँ नयाँ एजेन्डाहरू लिएर उसले पार्टीमा स्थापित हुन्छ है, र त्यो उनीहरूको चाहिँ प्राइमेरी गराउने भन्छ होइन, त्यो एउटा डेमोक्रेटिक कल्चरहरू छ जसले चाहिँ एजेन्डा फर्मुलेट गर्नलाई चाहिँ नेतृत्वलाई सजिलो हुन्छ। हाम्रोमा चुवाङ नेम्बाङले चाहिँ भने उनको भाषणमा भने बुवाको सपना पुरा गर्छु। अब बुवाको सपना चाहिँ के त, त्यो एक्स्ट्रा कुरा भयो क्या, कुन चाहिँ कुरा पुरा गर्नमा चाहिँ मैले उम्मेदवारी दिएँ भन्ने कुरा न उम्मेदवार प्रश्न छ र न पार्टी चाहिँ उसलाई यो एजेन्डाको लागि चाहिँ टिकट दिएको हो भन्ने कुरा पनि पार्टी प्रश्न छ।
आवधिक निर्वाचनबाट जितेर आएका सांसदको निधनपछि उनीहरूकै पारिवारिक सदस्यले टिकट पाए पनि चुनाव नजितेको उदाहरण पनि छ। त्यो हो सुदूरपश्चिम प्रदेश सभाका लागि बझाङमा भएको उपनिर्वाचनमा अभिषेक बहादुर सिंहको पराजय। उनका बाबु पृथ्वी बहादुर सिंहको निधनपछि रिक्त स्थानका लागि गत वैशाख 15मा भएको प्रदेश सभाको निर्वाचनमा उनले झिनो मतले एमाले उम्मेद्वारसँग पराजित हुन पुगे। निर्वाचनमा पारिवारिक विरासतको पक्ष मात्र जोडिएका छैनन्, किनभने सांसद विशेषको निधनपछि उनीहरूका परिवार सदस्यलाई टिकट दिने दलहरूको प्रवृत्तिले खास निर्वाचन क्षेत्रमा वर्षौं राजनीति गरेर आएका नेता कार्यकर्तालाई पन्छ्याइएको भन्दै आलोचना समेत हुने गरेका छन्। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दैलेखमा खानी तथा भूगर्भ विभागले अध्ययन सुरु गरेको 41 वर्षपछि पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ सुरु हुँदैछ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषणको काम भइरहेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आज 6 महिनाभित्र नतिजा दिने गरी अन्वेषणका लागि ड्रिलिङको उद्घाटन गर्दै हुनुहुन्छ। भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वे टोलीले खानी अन्वेषणका लागि सबै तयारी पूरा भइसकेको जनाएको छ। 20,020 वर्ग किलोमिटर क्षेत्रमा गरेको सर्वेका आधारमा ड्रिलिङ गरिने खानी तथा भूगर्भ विभागका अन्वेषण परियोजनाका प्रमुख दिनेश नापितले बताउनुभयो। 2040 सालमा सम्भाव्यता जलजलेको पञ्चकोशी क्षेत्रमा सयौं वर्षदेखि निरन्तर बलिरहेको ज्वाला मिथेन ग्यास रहेको प्रमाणित भएको 13 वर्षपछि उत्खनन तथा अन्वेषण हुन लागेको हो। अन्वेषण ड्रिलिङको काम सकिएको 6 महिनाभित्रमा पेट्रोलियम पदार्थको परिमाण र गुणस्तरबारे यकिन हुनेछ। अन्वेषणको काम चिनिया company China National Petroleum Corporation अन्तर्गतको सिबु ड्रिलिङ एन्ड इन्जिनियरिङ कम्पनीले गर्न लागेको परियोजना प्रमुख नापितले बताउनुभयो। अहिले 21 जना चिनिया प्राविधिक र 46 जना नेपाली अन्वेषण स्थलमा खटिएका छन्। 3500देखि 4000 मिटरसम्म जमिनमुनि ड्रिल गरिन लागेको हो। 2019 फेब्रुअरी 28मा खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेबीच अन्वेषणको काम अघि बढाउने सम्झौता भएको थियो। अहिलेसम्म चिनिया टोलीले पेट्रोलियम पदार्थ भए नभएको बारे यस क्षेत्रका 10वटा लाइनमा गरेको सर्वे रिपोर्ट सकारात्मक आएपछि आयोजनाको काम अघि बढाइएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका राष्ट्रपति सी जिनपिङ युरोपको 5 दिने भ्रमणमा निस्किनु भएको छ। भ्रमणको पहिलो दिन राष्ट्रपति सी आज फ्रान्स जानुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीन र फ्रान्सबीच व्यापारिक असन्तुलन घटाउने विषयमा दुई मुलुकबीच छलफल हुने जनाइएको छ। युरोप र चीनबीच जारी व्यापारिक तनावबीच राष्ट्रपति सीको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। चीनले युरोपबाट आयात हुने सामानमा कडाई गरे लगतै युरोपले समेत चीनमा निर्मित इलेक्ट्रिक गाडीमा निगरानी बढाएको छ। फ्रान्सले भने चीनसँगको व्यापारमा थप सुनिश्चितताका लागि पहल गर्ने तयारी गरेको छ। युरोप भ्रमणका क्रममा राष्ट्रपति सीले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र युरोपियन कमिसनकी प्रमुख उर्सुला भोन डियरसँग संयुक्त वार्ता गर्ने तय भएको छ। फ्रान्सको भ्रमण पश्चात राष्ट्रपति सी रुस समर्थित मुलुक सर्बिया र हङ्गेरी जाने तालिका छ।
अब खेल प्रसङ्ग। आर्सनलले बर्नमाउथलाई पराजित गर्दै इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा एक अङ्कको अग्रता बनाएको छ। आर्सनलले घरेलु मैदान इमिरेट्स स्टेडियममा हिजो भएको खेलमा बर्नमाउथलाई 3-0 गोल अन्तरले हराएको हो। घरेलु टोलीले खेलको 45औं मिनटमा पेनाल्टी मार्फत अग्रता लिएको थियो। आर्सनलको जितमा बुकायो साका, लियान्ड्रो ट्रेसार्ड र डेक्लान राइसले समान 1-1 गोल गरे। साकाले खेलको 45औं मिनटमा गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। खेलको 70औं मिनटमा ट्रोसार्ड र अतिरिक्त समयमा राइसले गोल गर्दै आर्सनलको जित सुनिश्चित गरेका हुन्। यो नतिजासँगै शीर्ष स्थानको आर्सनलको 83 अङ्क भएको छ। दोस्रो स्थानको म्यान्चेस्टर सिटीको 82 अङ्क छ। पराजित बर्नमाउथ 48 अङ्कसहित 10औं स्थानमा रहेको छ। यस्तै अर्को खेलमा इर्लिङ हालान्डको 4 गोलको मद्दतमा म्यान्चेस्टर सिटीले उल्भर्सलाई 5-1 गोलले पराजित गरेको छ। इतिहाद स्टेडियममा भएको खेलमा सिटीको जितमा हालान्डले 4 तथा जुलियन अल्भारेजले 1 गोल गरे। उल्भर्सका लागि ह्वाङ हे चानले 1 गोल फर्काए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका पहाडी भूभागमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। कोशी, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा उच्च हिमाली तथा पहाडी भूभागमा हल्का हिमपातको सम्भावना छ। सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त भरे साँझ 6:40 हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।